नमस्ते खरसाङ।
नमस्कार, यहाँहरूलाई नमस्ते खरसाङ च्यानलमा क्यामेराम्यान मङ्गल तामाङ, गौरव छेत्री लगायत शुभु पोद्दार, साथसाथै म प्रमीर राई लगायत मेरो सहयोगी साथी अलङ्कार प्रधान यहाँहरूलाई स्वागत जनाउँदछु। दर्शकवृन्द, आज सप्तमी अनि यो सप्तमी तिथिमा विशेष हाम्रो नेपाली जातिमा पहाडभरि नै फुलपातीको एउटा शोभायात्रा निकाल्ने गरिन्छ र यो शोभायात्रामा विभिन्न जात धर्मावलम्बीहरूले अंशग्रहण गरेका हुन्छन्। र आउनुहोस्, यो कार्यक्रमहरू के के रहेको छ यहाँहरूले हामी राख्न गइरहेछौँ। अहिले हामीमाझ हुनुहुन्छ खरसाङ म्युनिसिपालिटीका नगर अध्यक्ष अनि उपनगर अध्यक्ष। आउनुहोस्, उहाँसित पनि यो आजको यो कार्यक्रमबारे केही बुझौँ। आजको यो कार्यक्रमबारे बताइदिनुहोस् न हामीलाई, के कस्तो रहेको छ?
आज भनौँ भने अब नेपालको विक्रम सम्वत 2075 सालको यो फुलपाती हो, तर हामी यहाँ भारतमा, हामी भारतीय गोर्खाहरूले आज खरसाङमा विशेष गरी यो जुन चाहिँ फुलपाती समारोह हुँदैछ यो 2018 सालको, यसमा यो संयुक्त आयोजनामा कल्चरल एन्ड इन्फर्मेसन डिपार्टमेन्ट जिटिएको अनि नगरपालिका खरसाङ र फुलपाती समारोह समिति मिलेर चाहिँ यो संयुक्त रूपमा हामीले फुलपातीको समारोह हामीले मनाउँदैछौँ। र यसमा यहाँहरू सबै जति पनि हामीले पहाडमा बस्ने हामी गोर्खालीहरूदेखि लिएर बिहारी, मारवाडी, बङ्गाली, पन्जाबी जति पनि सबै पहाडे गोर्खाहरू छन्, त्यो सबैलाई यो हाम्रो एकताको चाड हो। सबैजना एक भएर हामी अघि बढ्नुपर्ने र भाइचाराको र मित्रताको र हामी एकै भएर बढ्नुपर्ने एउटा इङ्गित गर्ने एउटा यो जुन चाहिँ चाड छ, यो चाडलाई हामीले सबै हामी परिवारहरू सबै एक भएर, छुट्टिएको परिवार पनि हामी एक भएर सधैँ माने मिल्छौँ भने र तपाईँहरू सबै हामी सधैँ एक भएर नै यो एकताको गाँठोलाई अझै दरिलो पारेर अगाडि जाउँ भनेर चाहिँ हामी तपाईँहरूलाई शुभकामना, शुभेच्छा र धेरै धेरै नमस्कार, प्रणाम तपाईँहरूलाई।
हजुर, आज जति पनि यहाँ फुलपातीको समारोहमा उपस्थित हुनुभएको छ उहाँ सबैलाई शुभकामना। हाम्रो दसैँ यो एउटा ठुलो चाड हो र यो सुरुवात हो आज फुलपाती, र तपाईँहरू सबैलाई नै मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।
पहाडवासीलाई शुभकामना, 2018 सालको सबै पहाडवासीलाई हाम्रो गोर्खे शुभकामना चढाउँदछु।
एकदम हाम्रो यो दुर्गा पूजाको जो प्रोग्राम भइरहेको छ, यो हाम्रो सबै खरसाङवासी सबै जातिलाई हाम्रो एकदम शुभकामना छ।
हाम्रा नेपालीहरूको महान पर्व यो दशैंलाई हाम्रा खरसाङवासी र सम्पूर्ण विश्वमा छरेर बसेका हाम्रा नेपाली दाजुभाइ, गोर्खाली दाजुभाइहरूलाई हामी खरसाङ नारी मोर्चा साथै बिओए मेम्बरको तर्फबाट सबैलाई शुभकामना, शुभेच्छा, सबैमा शान्ति छाओस्, मङ्गलमय हार्दिक शुभकामना दिँदछौँ। धन्यवाद।
नमस्कार। आज यो फुलपातीको अवसरमा गोर्खे पहाडी अल्पसङ्ख्यकको समुदायलाई म यो विजयदशमी र तिहारको उपलक्ष्यमा शुभकामना र शुभेच्छा टक्राउँदछु र हाम्रा यस पहाड इलाकामा एकता चाहिँ सधैँ कायम रहोस् भन्ने म आशा व्यक्त गर्दछु।
अहिले हामी समक्ष हुनुहुन्छ अखिल भारतीय तामाङ बौद्ध सङ्घका सचिव महोदय। आउनुहोस्, उहाँसित पनि यो आजको कार्यक्रमबारे केही जान्ने प्रयास गरौँ। आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्कार, म अखिल भारतीय तामाङ बौद्ध सङ्घको सचिव युएस तामाङ, साथै टासी साम्तेलिङ गुम्बा तामाङ बुद्धिस्ट एसोसिएसनको अध्यक्षको हिसाबले यहाँ हजुरहरू समक्ष भन्न चाहन्छु, 2018 को यो जुन आज यो फुलपाती शोभायात्रा सदा चाहिँ हामीलाई पत्राचार सदा चाहिँ नै यसरी पनि पत्राचार गरेको हुँदा हामी सम्पूर्ण दुईटै संस्था को प्रतिनिधि लगायत तामाङ भाइ सराई सोसाइटी, मानिपा सङ्घ, अखिल भारतीय तामाङ बौद्ध सङ्घ र तामाङ बुद्धिस्ट एसोसिएसन चारैवटा संस्थाको प्रतिनिधित्व गर्दै यहाँनिर आज यहाँ यो शोभायात्रामा, फुलपाती शोभायात्रामा हामी सामेल भइरहेका छौँ। र यो सदा चाहिँ कति राम्रो हाम्रो यो चाड है पर्व, र सदा चाहिँ हामीले यसरी भाग लिनको लागि हामी यहाँ आएर हाम्रो सम्पूर्ण टिम डम्फु गीत ल्याएर संस्कृति टोली ल्याएर तामाङको सम्पूर्ण तामाङको संस्कृति झल्काएर यहाँ आज फुलपाती शोभायात्रामा हामी सामेल भएका छौँ।
र दर्शकवृन्द, यो आजको यो फुलपाती समारोहको विभिन्न दृश्यहरू हामी यहाँलाई देखाउने नै छौँ। र अहिले हामी माझ हुनुहुन्छ मेरो सहयोगी साथी अलङ्कार कुमार प्रधान र यो माइक्रोफोन उहाँलाई दिइरहेछु।
धन्यवाद पमिरजी, धन्यवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरू, नमस्कार। नेपाली जातिको महान पर्व यो बडा दशैंको हार्दिक शुभकामना शुभेच्छा अर्पण गर्दै आजको फुलपाती शोभायात्राको जुन झाँकी खरसाङमा निक्लिने रहेछ यो तपाईहरुलाई हामी देखाइरहेछौँ। नमस्ते खरसाङ च्यानलको पक्षमा अहिले तपाईहरु देख्नुहुँदैछ लाखे अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समितिले प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि फुलपाती शोभायात्रा बडो धुमधामसँग मनाउनको निम्ति लाखे नृत्य यहाँ प्रदर्शित गरिरहेछ। जयदेवी भैरवी, श्री गणेश पूजा, हाहा देवी जस्ता मालश्रीका शास्त्रीय धुनले भगवती भवानीलाई यस धरातलमा आह्वान गरिन्छ आज फुलपातीको यो शुभ दिनमा। हिजो महाषष्ठीको दिन देवीलाई बेहुला पत्र निमन्त्रणा भन्दै आइदिनुहोस्, हाम्रो पूजा मण्डपमा बसिदिनुहोस् भनेर हिजो राति बेहुला पत्र निमन्त्रणा गर्ने काम गरिन्छ भने आज निर्दिष्ट एउटा तोकिएको स्थानमा गएर देवी आएको भावना गरी डोली बोकेर देवीलाई स्वागत गर्दै विभिन्न झाँकीहरू निकाल्दै फुलपातीको शोभायात्रा गरिने चलन परापूर्वकालदेखि हामी नेपाली जातिको एउटा परम्परा बन्न गएको छ। देवी आएको भावना गरेर उखुको बोट, हर्दीको बोट, पिण्डालुको बोट, जयन्तीको हाँगा, अशोक वृक्षको हाँगा आदि ल्याएर डोलीमा राखिन्छ, जुन डोली पुनः पूजा स्थलमा लगेपछि देवी आएको भनेर देवीलाई त्यही रूपमा पूजा अर्चना गरिने हाम्रो पारम्परिक र चलन चल्तीमा ल्याएको यो परम्परा हो, जसलाई हामी फुलपाती ल्याउनु भनेर भन्दछौँ।
नमस्ते खरसाङ च्यानलले सायद खरसाङकै मिडियाको इतिहासमा पहिलोपल्ट हुनुपर्छ ड्रोनको सहायताले यो फुलपाती शोभायात्रालाई खिचेर तपाईहरुलाई देखाउने प्रयास गरिरहेछ। ड्रोनको सहायताले निकै माथिबाट शोभायात्राको टप भ्यू हामी तपाईहरुलाई देखाइरहेछौँ। अनि खरसाङको मिडियाको इतिहासमा, इलेक्ट्रोनिक मिडियाको इतिहासमा ड्रोन चलाइएर खिचेको शोभायात्रा यो नै पहिलो हो। नमस्ते खरसाङ च्यानलले सायद खरसाङकै मिडियाको इतिहासमा पहिलोपल्ट हुनुपर्छ ड्रोनको सहायताले यो फुलपाती शोभायात्रालाई खिचेर तपाईहरुलाई देखाउने प्रयास गरिरहेछ। ड्रोनको सहायताले निकै माथिबाट शोभायात्राको टप भ्यू हामी तपाईहरुलाई देखाइरहेछौँ। अनि खरसाङको मिडियाको इतिहासमा, इलेक्ट्रोनिक मिडियाको इतिहासमा ड्रोन चलाइएर खिचेको शोभायात्रा यो नै पहिलो हो। आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईहरु देख्नुहुँदैछ यहाँ नेपाली जातिको जातीय हतियार खुकुरीको प्रदर्शनी पनि भइरहेछ। खुकुरी, हामी खुकुरीलाई हाम्रो जातीय हतियार मान्दछौँ। कालु पाँडेको खुकुरी भन्दै लगभग 5 फुटको खुकुरी चलाउने कालु पाँडे, जसलाई इतिहासमा काजी दामोदर पाँडे भनिन्छ, जसले नेपाल विजयमा यस अञ्चलतिर आफ्नो खुकुरीले पराक्रम देखाएका थिए, त्यस्ता दामोदर पाँडे अर्थात् कालु पाँडेको खुकुरीको रिप्लिका तपाईले देखिरहनु भएको छ भने खुकुरीहरूमा अत्यन्त प्रसिद्ध भोजपुरे खुकुरीको प्रदर्शन यहाँ भइरहेछ। सिरुपाते, बाँसपाते, धनकुटे, चितलाङ्गे, चयनपुरे खुकुरीहरूको प्रदर्शन यहाँ छ। ब्रिटिस गोर्खा सैनिकको खुकुरी कस्तो हुँदो रहेछ त्यो त्यहाँ तपाईँहरूले देखिरहनु भएको छ। खुकुरी जसलाई हामी शक्तिको स्वरूप मान्दछौँ, खुकुरीमा गुरु गोरखनाथको आशीर्वाद छ भनेर भनिन्छ। एकातिर महाकालीको खड्ग देखिन्छ भने खुकुरीको ठिक मुनिपट्टि त्रिशूलको चिन्ह छ, जसले शिव अनि शक्ति दुवै देवताहरूको आशीर्वाद यो नेपाली जातिमा भएको हो भन्ने प्रतीकात्मक कुरो बुझाउँदछ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूले खुकुरीलाई राम्ररी निहाल्नुभयो भने खुकुरीको माथिल्लो भागमा महाकालीको खड्ग छ भने तल्लो भागमा शिवको त्रिशूल छ। शिव अनि शक्ति दुवैको आशीर्वाद प्राप्त भएको जाति हो नेपाली जाति, जसले यही खुकुरीको बलले सम्पूर्ण विश्वलाई थर्काएको हो। विश्वका आततायी शक्तिहरूलाई नष्ट गरेर विश्व शान्ति अनि विश्व बन्धुत्वको स्थापनाको निम्ति नेपाली जातिको योगदानलाई सायदै इतिहासले भुल्न सक्दछ। आदरणीय दर्शक महानुभावहरू, फुलपाती सांस्कृतिक शोभायात्रा समारोह सन् 2018 खरसाङका सचिव महोदयसँग अहिले हामी खडा छौँ। आउनुहोस्, उहाँसँग केही भलाकुसारी गरौँ।
नमस्कार हजुर।
नमस्कार हजुरलाई पनि।
फुलपाती सांस्कृतिक शोभायात्रा समारोह समितिका तपाईँ सचिव हुनुहुन्छ।
हजुर
फुलपाती शोभायात्रा जुन यसपालि निकालिरहेछ, यसको विषयमा केही प्रकाश पारिदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
हजुर हजुर। आज हामीले यो 16 तारिक मङ्गलबारको दिन सम्पूर्ण खरसाङका जात गोष्ठी, गाउँका समाज, सङ्घ संस्था सबै सबै खरसाङवासीलाई हामीले आह्वान गरेको थियौँ कि आजको दिनमा फुलपाती शोभायात्रा सम्पन्न हुँदैछ र सबैले सहभागी बन्नुपर्छ भन्ने जुन आह्वान गरेको थियौँ, त्यस मुताबिक सबै सबै खरसाङवासीले हामीलाई एकदमै आजको यो फुलपाती सांस्कृतिक शोभायात्रा 2018मा सबैले सहभागी बनेर हर्षोल्लासको साथ यहाँ शोभायात्रा भइरहेछ र हामी समितिको तर्फबाट सबै खरसाङवासी सबै सबैलाई हामी मुरी मुरी धन्यवाद दिँदछौँ।
ज्यू, अब यो जुन शोभायात्रा छ, यो शोभायात्रा समाप्त भएपछि अर्को कार्यक्रम के छ?
यो शोभायात्रा अहिले हामी यहाँ देख्नुहुँदैछ तपाईँहरूले टिभी स्क्रिनमा, हामी ठिक हस्पिटल खरसाङ हस्पिटलको मुनतिर आएका छौँ भने हामी यो टुरिस्ट लजसम्म जानेछौँ र अनि यहाँबाट ब्याक भएर हामी खरसाङको नवनिर्मित नयाँ बजारको सार्वजनिक भवनमा हाम्रो एउटा सम्वर्धना दिने कार्यक्रम छ। साथसाथै रङ्गारङ्गी हाम्रो सांस्कृतिक कार्यक्रम पनि रहेकोले सबै सबैलाई यो सांस्कृतिक कार्यक्रममा यो खरसाङको नयाँ बजारको नवनिर्मित सार्वजनिक भवनमा आइदिएर सबैले यो सांस्कृतिक कार्यक्रमको मजा लिइदिने, साथै त्यहाँ हाम्रो आज सबै सबैले भोकाएको तिर्खाएको हुन्छ र त्यहाँनिर भोजन वितरणको पनि हामीले चाँजो मिलाएको छौँ।
धेरै धेरै धन्यवाद छ हजुर।
हवस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले सुन्यौँ सचिव महोदयको अपिल सम्पूर्ण खरसाङका जनसाधारणलाई। तपाईँहरू देखिरहनु भएको छ, नौमती बाजाको धुन बजिरहेछ। प्रत्येक शुभ कार्यमा नौमती बाजालाई अघि लगाइने हाम्रो परापूर्वकालदेखिको नेपालीहरूको परम्परा छ। ट्याम्को, सनै, तुरही, नरसिंगा, झ्याम्टा आदि को ताल एकैसँग बस्दा कस्तो सुमधुर सुनिँदो रहेछ, हामी चाल पाउँछौँ नौमती बाजालाई लिएर। त्यसरी नै किराँत, नेवार, खस आदि जातिहरूको मिश्रण हो नेपाली जाति। जहाँ हामी नेवार पाउँछौँ, जहाँ हामी किराँत पाउँछौँ, जहाँ हामी गोर्खालीहरूलाई पाउँछौँ, ती जम्मै जाति मिसाएको मिश्रित एउटा जातीय महाकुम्भ हो नेपाली जाति। नौमती बाजाले हामी एक्लै एक्लै भएर होइन, तर सबै एक भएर अघि बढ्दा हामी बलियो बन्छौँ, सशक्त बन्छौँ भन्ने एउटा सन्देश दिएको हामी पाइरहेछौँ। नमस्ते खरसाङ च्यानलले सायद खरसाङकै मिडियाको इतिहासमा पहिलोपल्ट हुनुपर्छ ड्रोनको सहायताले यो फुलपाती शोभायात्रालाई खिचेर तपाईँहरूलाई देखाउने प्रयास गरिरहेछ। ड्रोनको सहायताले निकै माथिबाट शोभायात्राको टप भ्यू हामी तपाईँहरूलाई देखाइरहेछौँ। अनि खरसाङको मिडियाको इतिहासमा, इलेक्ट्रोनिक मिडियाको इतिहासमा ड्रोन चलाइएर खिचेको शोभायात्रा यो नै पहिलो हो।
नमस्ते खरसाङ च्यानलले सायद खरसाङकै मिडियाको इतिहासमा पहिलोपल्ट हुनुपर्छ ड्रोनको सहायताले यो फुलपाती शोभायात्रालाई खिचेर तपाईहरुलाई देखाउने प्रयास गरिरहेछ। ड्रोनको सहायताले निकै माथिबाट शोभायात्राको टप भ्यू हामी तपाईहरुलाई देखाइरहेछौँ। अनि खरसाङको मिडियाको इतिहासमा, इलेक्ट्रोनिक मिडियाको इतिहासमा ड्रोन चलाइएर खिचेको शोभायात्रा यो नै पहिलो हो। आदरणीय दर्शक महानुभावहरू, मादलको धिन्ताङ जसले हाम्रो पहाड कुना कन्दरालाई प्रतिध्वनित पार्दछ। हामी बिर्सन्छौँ आपसको राग द्वेष मादलको यही धिङताङमा। नेपाली जातीय बाजाहरूमध्ये एक हो मादल। मादल, डम्फु, मर्चुङ्गा, बिनायो, धिमे, भुस्या आदि बाजाहरू जसमा हामी च्याब्रुङलाई लिन सक्छौँ, जसमा हामी ढोलकीलाई लिन सक्छौँ। यो जम्मै बाजाहरूको मिश्रणले जुन सङ्गीत उत्पन्न हुँदछ, जुन सुमधुर राग उत्पन्न हुँदछ, ताल उत्पन्न हुँदछ, त्यही नै हो नेपाली जातीय ताल, जसमा हामी गर्व गर्छौँ। हामी गर्व गर्छौँ हाम्रा पुर्खाहरूको इतिहासमा, हामी गर्व गर्छौँ हाम्रो अतीतमा, हामी गर्व गर्छौँ हाम्रो वर्तमानमा। अनि यसरी नै गर्भिलो मुहार लिएर, ठाडो शिर लिएर हामी यसरी नै लम्कन्छौँ भविष्यतर्फ पनि। मादलको धिन्ताङले दशैं आएको सूचना दिँदछ। मादलको धिन्ताङसँग मालश्रीको जुन राग परबाट तपाईँहरू सुन्नुहुँदैछ, त्यही रागले नवरात्र पर्व लागेको भगवती दुर्गा भवानी हामी माझ आउनुभएको, जमरा उम्रिएको अनि दशमीको दिन आफ्ना आमा बाबु बाजे बज्यूबाट आशीर्वाद थाप्दै त्यो जमरा कानमा सिउरेको कुराहरू याद दिलाउँछ मादलको यो धिन्ताङले।
फाटक हो उहाँहरू, फाटक डाँडा।
ठिकै। दर्शक महानुभावहरू, आज खरसाङमा निकालिएको फुलपाती शोभायात्रालाई अझ गरिमामय बनाउनको निम्ति यहाँ आउनुभएको छ इडी सुडेन भुटिया। सर्वप्रथम त हाम्रो यो च्यानल नमस्ते खरसाङमा तपाईँलाई स्वागत छ।
नमस्ते, नमस्ते सबैलाई।
आज यो फुलपाती शोभायात्रा सबै जात गोष्ठी, सङ्घ संस्था, प्रत्येक तबकाका मानिसहरूले यहाँ आफ्नो सहभागिता जनाइरहेछन्। यस विषयमा फुलपाती अनि बडा दशैंको शुभकामनाहरू व्यक्त गर्दै आफ्नो दुई शब्द राख्नुपर्दा के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त सम्पूर्ण खरसाङवासीलाई फुलपाती अनि बडा दशैंको हार्दिक शुभकामना। सूचना अनि संस्कृति विभागको तर्फबाट आज म यहाँ खुसी मनाउन पनि, सहभागिता जनाउन पनि अनि एउटा ड्युटीको तौरमा पनि म यहाँ आज उपस्थित छु। र यो एउटा ठुलो चाड हो नेपालीहरूको, हाम्रो गोर्खाहरूको पहाडको ठुलो एउटा चाड हो। र यस चाडमा सबैलाई विभागको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि शुभेच्छा शुभकामना। यसरी नै माता दुर्गाले प्रत्येक पहाडको प्रत्येक हाम्रा जनमानसको घरमा सुख शान्ति समृद्धि ल्याउन्, यही आशा गर्छौँ। अनि यस वर्ष अरू वर्ष झैँ सूचना अनि संस्कृति विभागको तर्फबाट यो हाम्रो एउटा क्यालेन्डर प्रोग्राम नै हो फुलपाती। र यो फुलपातीको चाड आज खरसाङमा मात्र नभएर दार्जिलिङ, मिरिक, कालिम्पोङ यहाँ लगायत अरू धेरैवटा जग्गामा भव्यतापूर्वक समारोहको रूपमा पालन भइरहेछ। अनि प्रत्येक जग्गामा हाम्रा विभागको तर्फबाट हाम्रा अधिकारीहरू कार्यरत छन्, खटिरहेका छन् अनि हर्षोल्लासको साथमा यो चाड मनाइरहेका छन्।
धेरै धेरै धन्यवाद छ सर तपाईँलाई।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, खरसाङ विधानसभा समष्टिका माननीय विधायक रोहित शर्मा महोदय अहिले हामी समक्ष हुनुहुन्छ। सरलाई नमस्ते खरसाङ च्यानलमा हार्दिक स्वागत जनाउन चाहन्छौँ। नमस्कार।
नमस्कार तपाईँहरूलाई पनि सबैलाई
बडा दशैंको शुभकामना प्रकट गर्दै सर, यो फुलपाती शोभायात्रा अनि अब आउने महाअष्टमी, महानवमी अनि विजयादशमी, जसलाई हामी बडा दशैं पर्व भनेर भन्छौँ अघि, र यो बडा दशैं पर्वमा सम्पूर्ण आफ्ना खरसाङवासीलाई विधायकको हैसियतले सम्बोधन गर्न पर्दा के कुरो भन्न रुचाउनुहुन्छ?
धन्यवाद तपाईँहरू सबैलाई। विशेष आज फुलपातीको यो शुभ दिनमा आज हामीले देख्दैछौँ समस्त जात गोष्ठी, विभिन्न सङ्घ संस्था सबै एक भएर आफ्नो संस्कृतिको यसरी जगेरा गर्नुपर्छ भन्ने भावना लिएर उहाँहरू यसरी आज सम्मिलित हुनुभएको छ। प्रथम त म जम्मै जम्मै जात गोष्ठी, सङ्घ संस्था अनि जति पनि यहाँ भेला हुनुभएको छ सम्पूर्ण यी सँगसँगै मिडियाकर्मीहरूलाई पनि म बडा दसैँको शुभकामना चढाउन चाहन्छु। हाम्रो यो चाड शान्तिमय बितोस्, आउने दिनहरू पनि सुख शान्तिमय बितोस् भन्ने म खरसाङवासीलाई प्रति मेरो यही कामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। दर्शक महानुभावहरू, फुलपाती शोभायात्रा समितिका सभापति महोदय माननीय आरपी लामा सर अघि अहिले हामी खडा छौँ। फुलपाती शोभायात्रा प्रत्येक वर्ष मनाइन्छ। यो वर्ष पनि हामीले यसरी नै भव्यतापूर्वक यो समारोह समितिले आयोजना गरेको त देखिरहेछौँ र यस विषयमा दुई चार कुरो राखिदिने निवेदन राख्छु म हाम्रो यस समारोह समितिका सभापति महोदय माननीय आरपी लामा सरलाई।
विशेष आज जुन चाहिँ यो फुलपाती शोभायात्रामा सबैजना सामेल भइदिएकोमा सबैलाई स्वागत जनाउँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई यो फुलपाती शोभायात्रा हामी गोर्खा जातिको एउटा दसैँ हो। यो चाहिँ हामीले हाम्रो पुर्खाहरूदेखि नै मनाउँदै आएको कारणले गर्दाखेरि आज हामीहरूले पनि यो फुलपाती शोभायात्रालाई हामीले भव्य रूपमा मनाइराखेको छौँ र हामी चाहन्छौँ कि हामी गोर्खा जाति भएर चाहिँ हाम्रो गोर्खा जातिको एउटा यो दसैँ एउटा तिहार जस्तो हो र हामीले चाहिँ आफ्नो आफ्नो वेशभूषामा जस्तो प्रकारको मैले अहिले नेपाली टोपी दौरा सुरुवाल लगाएको छु र एक्चुअलीमा हामी गोर्खा जातिहरूको चाहिँ ड्रेस चाहिँ यो हो र हामी यो वेशभूषामा लगाएर चाहिँ हामीले यो फुलपाती शोभायात्रामा हामी सबैजना निक्लिनु पर्ने हो। तर अब कतिपय त्यस्तै प्रकारको हुन कारणले गर्दा कतिजनाले त्यो लाउनु सकेको छैन र पनि हामी आह्वान गर्छौँ कि आज हामीले यो हाम्रै देशको जुन चाहिँ जातिको वेशभूषा लाउनुमा हामी अल्छी मान्छौँ, लाजाउँछौँ। यही कारणले गर्दाखेरि हामी गोर्खा जाति पछाडि भएको हो र त्यही गोर्खा जातिलाई अगाडि बनाउनुको लागि हामी गोर्खा जाति यो हो भने देखाउनुको लागि चाहिँ आखिर यो जुन चाहिँ हामीले फुलपाती शोभायात्रा गरेको कारण पनि त्यही हो। किनभने अब बाहिरबाट आउनेहरूले अघि जस्तै सोध्नुभयो स्टेसनमा कि तपाईँहरूले यो के गर्नुभएको भन्दाखेरि हामीले भन्यौँ हामी गोर्खा जातिहरूको एउटा यो एकदम ठुलो एउटा पर्व हो, यो पर्व चाहिँ हामीले यसरी मनाउँछौँ भन्दाखेरि फेरि उहाँले सोध्नुभयो यो खुकुरी यो तपाईँहरूको यो आर्म्स तपाईँहरूले गाडीमा राख्नु भएको छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई हामीले भन्यौँ यो हाम्रो गोर्खा जातिको यो एउटा महान हतियार हो, यो खुकुरी नै हो हाम्रो हतियार। यो खुकुरी यहाँनिर धेरै किसिमको खुकुरी छ, सिरुपाते खुकुरी, माल खुकुरी, दुनियाँभरको हामीले जुन चाहिँ खुकुरी राखेको छौँ यो खुकुरी चाहिँ हाम्रो आफ्नो के अरे गोर्खाहरूको एउटा शक्ति जनाउँछ यो खुकुरीले भनेर चाहिँ उहाँहरूलाई हामीले बतायौँ र उहाँहरू खुसी पनि भयो। र अर्को पालि पनि यसरी नै हामी यसरी फुलपाती शोभायात्रा निकाल्न सकौँ र अर्को पालि अब निक्लिँदाखेरि चाहिँ हामी यही आह्वान गर्छौँ, आज नै म यो आह्वान गर्छु कि त्यो पालि चाहिँ अब नेक्स्ट टाइम हामी आउँदाखेरि चाहिँ हामीले आफ्नै जातिको वेशभूषामा आएर पूर्ण रूपले मनाउनु सक्यौँ भने चाहिँ हामी गोर्खा जाति हो रहेछ र एकतामा रहेछ भन्ने चाहिँ बाहिरको मान्छेले पनि आएर, सरकारले पनि आएर, डिपार्टमेन्टको मान्छेले पनि आएर बुझिदिन्छ कि भन्ने आशा राख्दछु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, यति जानकारी हामीलाई दिनु, धन्यवाद।
नमस्ते खरसाङ च्यानलले सायद खरसाङकै मिडियाको इतिहासमा पहिलोपल्ट हुनुपर्छ ड्रोनको सहायताले यो फूलपाती शोभायात्रालाई खिचेर तपाईहरुलाई देखाउने प्रयास गरिरहेछ। ड्रोनको सहायताले निकै माथिबाट शोभायात्राको टप भ्यू हामी तपाईहरुलाई देखाइरहेछौँ। अनि खरसाङको मिडियाको इतिहासमा, इलेक्ट्रोनिक मिडियाको इतिहासमा ड्रोन चलाइएर खिचेको शोभायात्रा यो नै पहिलो हो।
दर्शक महानुभावहरू, टुरिस्ट लजसम्म गएर खरसाङको यो फुलपाती अब फर्किरहेछ आफ्नै गन्तव्यतर्फ। डोलीमा देवी भगवती आएको भावना गरेर दारिमको बोट, हर्दीको बोट, उखुको बोट, जयन्तीको बोट, अशोकको हाँगा, पिँडालुको हाँगा इत्यादि सजाएर भगवती भवानी देवी पूजा मण्डपमा डोलीमा राखेर ल्याइने पर्व हो फुलपातीको यो महापर्व। तपाईहरू देखिरहनु भएको छ विभिन्न पूजा समितिका डोलीहरू, कन्या केटीले डोलीहरू बोकेर भगवती भवानीलाई मालश्रीको रागमा श्री गणेश पूजा नदिए बहिनी चन्द्रवदनी मृगलोचनी भन्दै जय देवी भैरवी गोरखनाथ दर्शन देव महारानी भन्दै गाउँदै मालश्रीको रागमा देवीलाई स्वागत गर्दै लगिन्छ। चमरले हम्किँदैछ डोलीलाई भगवती भवानी आएको भावना गरेर बडो पवित्रता साथ व्रत बसी कुमार अनि कुमारीहरूले डोलीलाई पूजा स्थलमा लाने परम्परा नै यथार्थमा फुलपाती परम्परा हो। तपाईहरू देखिरहनु भएको छ फुलपाती शोभायात्रा आयोजक पक्षका पदाधिकारीहरू। हामी नगरपालिकाका उपाध्यक्ष ब्रिगेन गुरुङलाई यहाँ देखिरहेछौँ। त्यसरी नै पूर्व सभासद योगेन राई, रतन थापा, प्रणय थापा, वरिष्ठ अधिवक्ता आइके शर्मा, खरसाङका विधायक रोहित शर्मा आदि गण्यमान्य व्यक्तिहरू आजका फुलपाती शोभायात्रामा सहभागी भई हिँडिरहनु भएको छ। सबैभन्दा पुरानो या धेरै पुरानो संस्था हुनुपर्छ जसले प्रत्येक वर्ष फुलपाती शोभायात्रामा भाग लिन्छ। हामीले फाटक डाँडाका सदस्यहरू देखिरहेछौँ, शेर्पा एसोसिएसनका सदस्यहरू हातेमालो गर्दै भगवती भवानीको स्वागतमा अघि आएका छन्। श्री श्री सातकन्या देवी पूजा समिति उजुरे बस्ती अहिले हामी देखिरहेछौँ, मालश्री गाइरहनु भएको छ। त्यस्तै प्रकारले ब्रह्मकुमार ईश्वरीय विश्वविद्यालयका सदस्यहरू हातमा झन्डा बोकेर ओम शान्ति विश्व शान्ति वसुधैव कुटुम्बकमको सन्देश दिँदै लागिरहेछन्। Dharamshala taxi operator welfare society खरसाङका सदस्यहरू मादलको तालमा नाच्दै गाउँदै दशैं पर्व आएको खुसियाली सबैसित बाँटिरहेछन्। त्यस्तै प्रकारले मगर सङ्गठनका सदस्यहरू आफ्नो जातीय बाजा मादल बजाएर हर्ष उल्लास साथ दशैं पर्वको शुभकामना शुभेच्छा सबैलाई दिइरहेछन्। ग्राम सुधार समिति लोअर शेर्पा बस्ती, सर्वोदय सङ्घ अप्पर धोबीखोला खरसाङ, अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समिति फुलपाती शोभायात्रा। आजको फुलपाती शोभायात्राको केन्द्रबिन्दु लाखे प्याख लाखे नृत्य प्रदर्शन गर्दै अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समितिका सदस्यहरू। नेपाल भाषामा दशैं पर्वलाई मोहिनी नख भनिन्छ। मोहिनी लगाउने चाड भनेर यसलाई मोहनी नख भनिएको हुनुपर्छ। मोहिनी नखया लसते सकलेस्त भिन्तुना देना चोना भन्दै हाम्रा अखिल भारतीय नेवार सङ्गठनका सदस्यहरू अघि बढिरहेछन् आफ्नो पारम्परिक जातीय नृत्य लाखे नचाउँदै, वल्ला वल्ला लाखे चोए लाखे चोए भन्दै बडो उत्साहित हुँदै अखिल भारतीय नेवार सङ्गठन खरसाङ आञ्चलिक समितिका सदस्यहरू हामी देखिरहेछौँ। भुस्या बजिरहेछ, धिमे बाजा बजिरहेछ, सँगसँगै नेवारहरूले परापूर्वकालदेखि नचाहेको लाखे पनि नाच्दै सहकाल आओस् अनिकाल भागोस्, रोग व्याधा महामारीहरू नासियोस् भन्दै अघि बढिरहेछ मोहिनी नखको शुभ सन्देश दिँदै। अखिल भारतीय तामाङ बौद्ध महासङ्घ तामाङ भाइसराई सोसाइटी खरसाङ बुद्ध धर्म अनि सङ्घको सन्देश चारैतिर फैलाउँदै तथागत सम्यक सम्बुद्धको शुभ आशीर्वाद माग्दै नौदुर्गा भवानीलाई स्वागत गर्दै आफ्नो पारम्परिक डम्फु बाजा बजाएर नाचिरहेको देखिरहेछौँ तामाङ सेलोमा। तामाङ भाइसराईको ठिक पछि हामी देखिरहेछौँ भारतीय सुनुवार मुखिया समाज आफ्नो पारम्परिक वेशभूषामा सुनुवार समाजका सदस्यहरू पनि दसैँको खुसियाली सबैमा छर्दै। यो बडा दसैँ हामी सबैको एकताको प्रतीक हो। यो बडा दसैँ हामी सबैको एकबद्धताको प्रतीक हो, ध्येयनिष्ठताको प्रतीक हो। यसैलाई प्रदर्शित गरिरहेछ आजको यो फुलपाती शोभायात्राले। फुटेर होइन जुटेर अघि बढौँ, एक थुकी सुखी हजार थुकी नदी भन्ने भावना भन्ने सन्देश दिँदछ फुलपाती शोभायात्राले। हामी देखिरहेछौँ सार्की समाजका सदस्यहरू आफ्नो पारम्परिक वेशभूषामा हाँस्दै गाउँदै रमाउँदै अघि बढिरहेको, मादलको धिनताङमा गाउँदै नाच्दै खुसियाली बाँड्दै अघि बढिरहेछन्। त्यस्तै प्रकारले खस जनजाति सङ्घ केन्द्रीय समिति पारम्परिक मालश्रीको राग गाउँदै आफ्नो पारम्परिक वेशभूषामा हरियो पोते छिटको साडी लगाएर खुसियाली छर्दै अघि बढिरहेछन्। ठिक पछि पछि देखिरहेछौँ हामी किराँत सङ्गठनलाई ढोल बजाउँदै आफ्नो किराँती पगडी लगाएर बडो सुन्दर ढङ्गमा नाच्दै गाउँदै जिम्मेदारी पगडीको आन बान अनि शान राख्दै दसैँ पर्वको शुभकामना शुभेच्छा सबैलाई प्रकट गरिरहेछन् किराँत समाजले। आदरणीय दर्शक महानुभावहरू, फुलपाती शोभायात्रा खरसाङ सहरको परिक्रमा गरेर हिलकाट रोडबाट भई टुरिस्ट लज गई टुरिस्ट रोडबाट पुनः वर्धमान रोड हुँदै अब पुनः आइपुगेको छ खरसाङ रेलवे स्टेसनमा। फुलपाती सांस्कृतिक शोभायात्रा समारोह 2018 खरसाङ। नौमती बाजालाई अघि लगाएर सुरु गरिएको यो शोभायात्रा अब केही क्षणमा खरसाङको टाउन हलमा हुन गइरहेको सांस्कृतिक कार्यक्रममा परिणत हुनेछ। भगवती भवानीलाई डोलीमा बोकेर देवी आएको भान गरिकन आफ्नो पूजा मण्डपमा लैजाने काम भइरहेछ। सबैको अनुहारमा हर्ष छ, उल्लास छ। 2075 सालको बडा दशैंको शुभ आगमनको खुसियाली छ। विक्रम सम्वत 2075 साल, इस्वी सन् 2018 साल, यो बडा दशैं हामी सबैको निम्ति मङ्गलमय बनोस्। यो बडा दशैंले हामी माझ भएको पीर मर्काहरूलाई हरिलगोस्। देवी दुर्गा भवानीको शुभ आशीर्वाद हामी माथि सधैँ बनिरहोस्। हाम्रो नेपाली जाति नयाँ उचाइहरू चुम्न सफल होस्, यति प्रार्थना राखौँ नवदुर्गा भवानीलाई। जमरा मौलाए झैँ हाम्रो जाति पनि मौलेर जाओस्। खस, किराँत, नेवार आदि जातिहरूको सम्मिश्रणले बनिएको हाम्रो यो नेपाली जाति अघि बढोस्, चुमोस् सगरमाथाको उचाइ। नमस्ते खरसाङ च्यानल यस सबैमा यही शुभकामना शुभेच्छा व्यक्त गर्दै आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नहुषे गतिश्च पवने मानञ्च दुर्योधने दान सूर्यसुते वलम हलधरे सत्यश्च कुन्तीसुते विज्ञान विदुरे भवति भवताम कीर्तिश्च नारायण भन्दै अश्वत्थामाको जस्तो हाम्रो जातिको निम्ति आयु माग्दछौँ।
दशरथ राजाको जस्तो श्रेय माग्दछौँ। रामले जसरी शत्रुहरूको विनाश गरे त्यस्तै राघव रामचन्द्रको बल माग्दछौँ। कर्ण जस्तो दानी हुने आशीर्वाद माग्दछौँ। युधिष्ठिर जस्तै सत्यवादी बन्ने शुभ आशिष माग्दछौँ। विदुर जस्तो ज्ञानी बन्ने अनि नारायणको जस्तो कीर्ति दिग दिगन्तसम्म हाम्रो यो जातिको फैलिरहोस् भन्ने शुभ आशीर्वाद हामी माग्दछौँ। तपाईँहरू देखिरहनु भएछ आदरणीय दर्शक महानुभावहरू, ड्रोनद्वारा आजको यो फूलपाती शोभायात्रा समारोह खिचिएको दृश्य। नमस्ते खरसाङ च्यानलले सायद खरसाङकै मिडियाको इतिहासमा पहिलोपल्ट हुनुपर्छ ड्रोनको सहायताले यो फूलपाती शोभायात्रालाई खिचेर तपाईँहरूलाई देखाउने प्रयास गरिरहेछ। ड्रोनको सहायताले निकै माथिबाट शोभायात्राको टप भ्यू हामी तपाईँहरूलाई देखाइरहेछौँ। अनि खरसाङको मिडियाको इतिहासमा, इलेक्ट्रोनिक मिडियाको इतिहासमा ड्रोन चलाइएर खिचेको शोभायात्रा यो नै पहिलो हो। ड्रोनमा हामीलाई सहयोग पुर्याइरहनु भएको छ विवेकराज रसाइलीले। माता दुर्गा भवानीको उपासनामा माता दुर्गा भवानीलाई शुभाशिष माग्दै फूलपाती शोभायात्रा अब खरसाङ मोटर स्ट्यान्डबाट नवनिर्मित टाउन हलतिर गइरहेको छ। यो शुभ पर्वमा, यो शुभ दिनमा, यो उल्लासपूर्ण दिनमा, यो हर्षको घडीमा हामी पनि नवदुर्गा भवानी जगतजननी मातालाई हाम्रो जातिको निम्ति रूप मागौँ, हाम्रो जातिको निम्ति यश मागौँ, हाम्रो जातिको निम्ति जय मागौँ। अनि हामी माझ रहेको जति पनि विकारहरू छ नवदुर्गा भवानीले हरिलगाउन् भन्दै प्रार्थना टक्र्याउँ। ओम रूपं देहि, जयं देहि, यशो देहि, दिशो जहि।
नमस्ते खरसाङ।